स्कुलका ती दिनहरू सम्झनुहोस् त, साथीहरू सम्झनुहोस् त, कति सुनौला थिए ती दिनहरू, कति रमाइला थिए ती दिनहरू। आज पनि त्यो गोल्डन लाइफको सम्झना सबैलाई हुन्छ, तर फेरि एकपटक सम्झनुहोस् त स्कुल कलेजका ती दिनहरू, जहाँ तपाईँको कक्षामा एउटा डाँडे मान्छे जरुर थियो जो तपाईँको प्रगति त के, तपाईँको कुनै विषयमा 2 नम्बर आएको पनि देखि सहँदैन थियो। तपाईँ असफल हुँदा मुसुक्क हाँस्थ्यो, तपाईँ सफल हुँदा मुरमुरिन्थ्यो। सबैको जीवनमा यस्तो नभए पनि धेरैजसोको जीवनमा यस्तै केही साथी नामका कलङ्क भेटिन्छन् जो नामको साथी थियो तर खासमा कहिल्यै साथी बन्न सकेन। त्यो बेला त्यसले गरेको बेहोरा सम्झिँदा पनि लाग्छ यो धरतीलाई बोझ उठाउन कति गाह्रो भएको होला। स्कुल कलेज जीवन जस्तो सुन्दर जीवनमा त त्यस्तो हुन्थ्यो भने राजनीतिमा कसैको टक्कर कसैलाई ठक्कर हुनु अस्वाभाविक हुँदै होइन। त्यसमाथि पार्टी फरक, नीति फरक र एक असफल हुँदा अर्कोको अवसर आउने ठाउँमा त एकले अर्कोलाई लडाउने खेल नौलो हुँदै होइन। र पनि आशा गरिएका दुई पात्र नै एक अर्कासँग लडिरहँदा अहिले हेर्नेलाई त रमिता होला, तर त्यसले परिस्थितिलाई कहाँ पुर्याउँछ भन्ने विषय जटिल र गम्भीर बन्न सक्छ। कुरा उही थापा काजी र लामिछाने दाजुको हो। कुनै बेला सँगै काम गरेका रवि लामिछाने र गगन थापा अहिले वाक युद्धमा छन्। थापा भनिरहेका छन् रवि लामिछानेले सहकारी ठगेका प्रमाण छन्, उनीमाथि संसदीय छानबिन समिति गठन हुनुपर्छ। लामिछाने भनिरहेका छन् त्यो प्रमाण थापाले देखाए राजनीति छोड्छु। फेरि प्रतिक्रियामा थापाले भनेका छन् छोडिदिए हुन्छ, प्रमाण सुरक्षित छन्।
अब म गगनजीलाई एउटा चुनौती दिन चाहन्छु। उहाँले भन्नुभएको मैले किर्ते गरेको कुरा होइन, मैले कुनै लोन माग्नका लागि मैले निवेदन दिएर चाहिँ नि यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु, त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ।
अनि प्रमाण पुष्टि भयो भने आज प्रतिनिधि सभामा दिएको त्यो पुष्टि भयो भने उहाँले राजनीति छाड्ने रे, यदि पुष्टि भएन भने के गगन कुमार थापाले राजनीति छाड्नुहुन्छ? यो मेरो ओपन च्यालेन्ज हो भनेर उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले भन्नुभएको छ। माननीयज्यू के भन्नुहुन्छ?
छाडिदिन्छु।
सत्य चाहिँ के हो भने न गगनले गनगन गरे जस्तो र दावी गरे जस्तो रविले सहकारी ठगी गरेको पुरापुर प्रमाणित हुने कागजात गगनसँग छ, न सहकारी ठगी प्रमाणित भए रविले राजनीति नै छोड्नेछन्। बोल्नमा कोही भन्दा कोही कम नभएर मात्रै हो। यी दुवैको बोलीमा कहिले दम हुन्छ कहिले भ्रम हुन्छ। खासमा मौका अवसर हेरेर यी दुवैले कहिले जनता माझ घुमाउरो झुट बोल्छन्, कहिले यिनै नेता जनतामा आशा बाँड्छन्। खैर जे भए पनि यी दुईको वाक युद्ध अहिले हेर्न लायकको मात्रै भएको छैन, अबको राजनीतिक दिशा देखाउने कडीका रूपमा देखिएका छन्। गगन र रविले एक अर्कालाई दिएको चुनौतीबारे अब धेरै भनिरहनु परेन। दुई मध्ये एक हारे पनि मुसुक्क हाँसेर खुसुक्क मिल्छन् भन्ने कुरामा कुनै शङ्का रहेन। तर धेरैलाई थाहा नभएको रवि र गगन थापाको विगतको दोस्ती र अहिलेको दुश्मनीको कारणबारे केही खोतल खातल गर्दैछौँ हामी। रवि सञ्चारकर्मबाट आएका हुन् भन्ने सबैलाई थाहा छ। टेलिभिजनमा लाज पचेका नकचराहरूलाई टुडी खेलमा राखेर उडेर घुमेर एक एक किक हान्ने इच्छा गरेका रवि मात्र होइन, गगन थापा पनि पहिला सञ्चारकर्मी नै थिए भन्ने चाहिँ धेरैलाई थाहा नहुन सक्छ। अझ इमेज एफएममा गुड मर्निङ काठमाडौँ नामको कार्यक्रम रवि र गगन दुवैले उही स्टुडियोमा बसेर चलाएका थिए भन्ने कुरा भने धेरैलाई थाहा नहुन सक्छ। रविले न्युज 24मा कार्यक्रम चलाए जस्तै गगनले इमेज एफएममा समाचार पनि पढ्थे। अझ रमाइलो कुरा त रवि र गगन दुवैका ससुरा समेत नेता हुन्। गगनका ससुरा काङ्ग्रेस नेता अर्जुन नरसिंह केसी हुन् भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता उद्धव पौडेल रविका ससुरा हुन्। पछि रेडियोको जागिर छोडेर गगन राजनीतिमा लागे, रवि अमेरिका लागे। पछि अमेरिकाबाट फर्केर पुनः टेलिभिजनको कर्म हुँदै रवि राजनीतिमा उदाए। गगन यो बेलासम्म निकै अनुभव सहित राजनीतिमा उदाइसकेका थिए। रविभन्दा पहिला गगन मन्त्री भए, तर गगनभन्दा माथि रवि उपप्रधानमन्त्री भए। गगनभन्दा रवि एक वर्ष मात्रै जेठा छन्। मिडियामा पनि रवि एक वर्ष गगनभन्दा जेठा नै हुन्। त्यसैले गगन रविलाई दाई भन्थे। गगन मन्त्री हुँदा पनि रवि टेलिभिजनको पर्दामा गगनलाई खुब सपोर्ट गर्थे। पुरानो साथी मन्त्री भएकाले पनि रविको फरक खालको सहयोग स्वाभाविक पनि थियो। तर अहिले समय बदलिएको छ। कि त राजनीति छोड कि म छोड्छु भन्ने सम्मको सार्वजनिक अभिव्यक्तिले यी दुईको लडाईँ हेर्न लायकको भएको छ।
रवि र गगनको दोस्ती अहिलेको दुश्मनीमा बदलिएको छ। गगन सबै कुरा छोडेर रविका पछि लागेको जस्तो देखिएको छ। रवि विरुद्ध संसदीय छानबिन समिति बनाउने अडान नेपाली काङ्ग्रेसको भए पनि रवि भने निरन्तर गगनका विरुद्ध अभिव्यक्ति दिइरहेका छन्। यतिसम्म कि अनौपचारिक समारोहमा रविको पढाइदेखि श्रीमतीको सङ्ख्यासम्मका कुरा गर्छन् गगनका कार्यकर्ताहरू। रविका कार्यकर्ताले पनि मटन खाँदा समेत गगनको बाख्रा परेछ कि क्या हो भन्दै ठट्टा गर्छन्। कुनै बेलाको परिस्थिति फरक थियो। रविलाई काङ्ग्रेस सांसद बनाउने चाहना थियो गगनको। धेरैलाई थाहा नभएको विषय के पनि हो भने 2070 सालमै रविलाई गगनले पार्टीमा भित्र्याउने र समानुपातिक तर्फबाट सांसद बनाउन खोजिएको थियो। समानुपातिक सूचीमा पार्टीको तर्फबाट गगनले बनाएको प्रस्तावित 10 जनाको सूचीमा रवि लामिछाने एक थिए। त्यो बेला गगन बनाउने र रवि बन्ने लाइनमा थिए, तर अहिले गगन र रवि दुवैको लक्ष्य प्रधानमन्त्री हुनेछ। दुई फरक पार्टीमा छन्। रविलाई खुइल्याउन पाए काङ्ग्रेसमा गगनलाई माथि जान सजिलो हुने र गगनलाई खुइल्याउन पाए आफूलाई थप सहज हुने बुझाइका कारण दुवैको लडाईँ रोकिएको छैन। राजनीतिमा लागेको 15 वर्षपछि स्वास्थ्य मन्त्री बनेका गगन र पार्टी खोलेको 6 महिनामा उपप्रधानसहित गृहमन्त्री बनेका रवि दुवै प्रचण्डकै मन्त्री हुन्। 2079 सालमा गगनको निर्वाचन क्षेत्रमा रासोपाले उम्मेदवारी फिर्ता लिएर गगनलाई सहयोग पनि गरेको हो। यतिसम्म कि यही विषयलाई लिएर कतिले गगनलाई घन्टी काङ्ग्रेस भने त कतिले रासोपालाई दोस्रो काङ्ग्रेस भने। तर पछि जब काङ्ग्रेस छोडेर स्वर्णिम वागले गगनलाई चुनौती दिँदै तनहुँबाट उठेर जिते, गगनले पनि रासोपाको विरोध गर्न थाले। अनि त रवि र गगन कुकुर र बिरालो जसरी झगडा गर्न थाले। सुरुमा आफ्नो काममा दुवै सफल थिए, सबै सम्बन्ध ठिक थियो। पछि रवि ग्यालेक्सी टिभी सञ्चालनमा असफल भए, गगन बाख्रा पालनमा असफल भए। राजनीतिमा आएका दुवैजना अहिले एकले अर्कोलाई थप असफल पार्न लडिरहेका छन्। तर गगन र रविको झगडाले देशलाई कुनै फाइदा हुनेवाला भने छैन। रविले सहकारी प्रकरणमा जेल नै गए भने पनि यो देशमा कुनै विकास हुने होइन। गगन प्रधानमन्त्री नै भए भने पनि यो देशले कुनै निकास पाउने होइन। मात्रै कुरा यति हो, हेर्नेलाई 2-4 दिनको रमाइलो हो, उनीहरूलाई गर्नुपर्ने स्वार्थको राजनीति त छँदैछ। सकेसम्म गगन र रवि मिले राम्रो, मिल्न नसके पनि एकले अर्कोलाई खुइल्याउन नखोजेको राम्रो। राम्रा आँखाले हेरे दुवै राम्रा युवा नेता हुन्, नराम्रो आँखाले हेरे एउटाको तस्बिरमा सहकारीको पैसा देखिन्छ, अर्कोको तस्बिरमा बाख्राको फोटो देखिन्छ। दुवै मिले देश बन्न सक्छ, दुवै फुटे दुवै इतिहास बन्न सक्छन्। दुवैलाई जनताले एक एक पटक प्रधानमन्त्री भएको हेर्न चाहेका छन्। यी दुवै फुटे फेरि पनि पालो शेरबहादुर, प्रचण्ड, माधव नेपाल र यस्तै यस्तै पात्रहरूको मात्रै आइरहन्छ, होइन र? र यति आजको स्ट्रेट फरवार्ड। अर्को अङ्कमा अर्को विषयका चिरफारसहित उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।